कालो जाँघा लगाएर घाँस काट्न गयो। बेलुकीको 2 बजेको फालेको के। फटाफट घाँस काटेर चाहिँ डायरी फार्ममा लान्थ्यो। उहाँ डायरीकै स्कुल सेन्टर खुल्थ्यो थियो डायरी फार्म। त्यहाँ चाहिँ डायरी फार्ममा त्यहाँ घाँस फ्याँक्यो। चार्ली कम्पनीको चिट काटेर दिन्थ्यो क्या। चार्ली कम्पनी के अरे डेल्टा कम्पनीको घाँस चिट काटेर त्यो चिट ल्याउँथ्यो क्या हामीले। त्यहाँ चाहिँ फटाफट अब पिक्चर सुरु हुन्थ्यो 2 बजे। अब 2 बजे अब त्यो घाँस काट्न आउँथ्यो। पिक्चर हुन्थ्यो 2:30 बजे सुरु हुन्थ्यो क्या, दिनको 2:30 बजे। त्यहाँबाट फटाफट घाँस काटेर फेकेर त्यहाँ जाँघमा पिक्चर हेरेर जान्थ्यो कि लुकेर हामी। त्यहाँ हलदार बजार चेक गर्न आउँथ्यो मान्छे त्यो रगुटलाई क्या त्यहाँ। एक दिन त सला टोयलेटमा लुकेर बसेको छ हलदार बजार। पकडा खायो मान्छे। शाममा त त्यहाँदेखि घोप्टो परेर बिहान पछि खेलायो। साला भ्यान तुम लोग देहरादुन गएको थियो क्या पकौडे।
पकौडे।
साला तुम लोगको तिमीहरूलाई साला जाँघमा कसले हानेर पिक्चरमा। जाँघमा गएको थियो क्या हामी, कालो जाँघमा। अन्त रगुट टिकट काटेर स्वाट्ट घुसिहाल्यो। पिक्चर त्यहाँ स्वाट्ट उसले टोयलेटमा लुकेर बसेको छ हलदार बजारमा। किटपिट लिएर भित्र घुसेर अन्त साला बेलुकी रोल गर्नु त्यहाँ फल्ना फल्ना आइज, नाम नोट गरेर फल्ना रोल गर, रोल गर्नु चाहिँ घोप्टो परेर आयो त्यहाँ। बिहान पछि यस्तो घोप्टो परेर। तिमीलाई गएको थियौ भने शिलाङ के अरे देहरादुन हो त्यस्तो।
देहरादुनमा।
त्यस्तो गरेर आएको थियो। बेइज्जत गर्थेन उहाँ। नाम नम्बर, नाम नम्बर, रगुट फल्ना फल्ना। 54 468 रेक्रुट गणेश बहादुर राणा। 13 प्लाटुन। ट्याक्क नोट गरेर त फल्ना फल्ना कहाँ छ? बिहान पछि गएर बिहान पछि रोल गर। बिहान पछि गयो, त्यहाँ चाहिँ अब यस्तो मजामा चाहिँ पिक्चरमा हाल्नु त्यहाँ चाहिँ यस्तो ऊ के सिभिल ड्रेस हालेर, सिभिल ड्रेस भन्दा मुक्ति ड्रेस के? मुक्ति ड्रेस त्यो।
छैन त यहाँ। छैन। गएछ।
त्यहाँ मुक्ति ड्रेस के त्यो हाम्रो पल्टनको मुक्ति ड्रेस हुन्छ नि। हो, त्यो ड्रेस लगाएर माथि त त्यही हुन्थ्यो, तल प्यान्ट मात्रै लगाएर तल खाकी जुत्ता हुन्थ्यो। त्यो ल्याएर ल्याएर चाहिँ अब थाहा लागेर हल्दा टोयलेटमा लुक्छौँ हाम्रो। त्यो टोयलेटपट्टि ननिक्लेर यतापट्टि लुकेर स्वाट्ट यता निक्ल्थ्यो क्या हामी। स्वाट्ट उता भाग्थ्यो यसरी त्यो फ्यामिलीबाट। त्यसले 19 वर्षको उमेरमा उटपटाङ हुन्थ्यो फेरि। त्यो पिक्चर हेर्न बहुत चाख लाग्थ्यो हामीलाई।
19 वर्षको त अब सानै भयो नि। बच्चै जस्तो भयो भनौँ
17 पुगेर 18 वर्षको उमेरसम्म हामी शिलाङमा थियो। अब होइन, त्यहाँ चाहिँ 18 वर्ष, 17 साल 6 महिना हुँदा भर्ती भएको, 18 साल, 19 साल उमेरसम्म हामी शिलाङमा थियो क्या। कसम खाएर 19 वर्षको उमेर कसम खाएर त्यहाँ चाहिँ 1 महिना बसेँ शिलाङ, त्यहाँ चाहिँ शिलाङबाट गएर पल्टन गयो। पल्टन कहाँ जाँदाखेरि 20 सालमा लाग्यो मेरो उमेर। होइन, पल्टन गयो, पल्टन गयो, त्यहाँ चाहिँ उहाँ 1 साल बस्यो उहाँ।
कहाँ?
कोटामा क्या।
कोटामा।
कोटामा 1 साल बस्यो, ट्रेनिङ सेनिङ गऱ्यो, 1 साल IT cycling training गऱ्यो, त्यहाँ चाहिँ 1 साल बस्यो, त्यहाँ राफ्टिङ ट्रेनिङ गऱ्यो। त्यहाँ मेरो उमेर 21 साल हुँदा त्यहाँ म पहिला छुट्टी आएँ। छुट्टी आएको थिइनँ म। पहिला छुट्टी 4 महिना छुट्टी, 4 महिना प्लस 16 दिनको बाटो। 4.5 महिना छुट्टी पाउँथ्यो त्यो बेला, हेर त।
4.5 महिना? बाफरे।
4.5 महिना छुट्टी आएको। बिहा गर्न त्यस्तो कुटिआएन, अब घुमघाम घुमघाम त्यहाँ अन्तिम समयमा 1 महिना छुट्टी हुँदाखेरि तेरो आमालाई बिहा गरेको। रामपुर गएर बिहा गरेको। 1 महिना बाँकी थियो छुट्टी। एक महिना, एक महिना।
सो भनेको अर्थ हजुरको उमेर 19मा थियो र बिहा?
21 वर्ष।
21 हुँदाखेरि?
21 वर्षको उमेर बिहा गरेको तेरो आमा। तेरो आमा कति वर्ष थाहा छ?
15?
होइन, 16 पुगेर 17मा लागेको थियो।
ए।
17, 18, 19, 20, 21, 5 वर्ष फरक छ तेरो आमा। 16 पुगेर 17मा लागेको तेरो आमा।
त्यो टाइममा है हजुरको न फोटो हुने होइन, न के न के होइन, भिडियो सिडियो पनि नहुने होइन।
रघुको फोटो छ त मेरो कहाँ?
अरे नै कि बिहाको फोटो कि हजुर आमाको बिहाको फोटो क्या?
क्यामेरै थिएन अहिले त्यो। त्यो हट सट भन्ने क्यामेरा थियो कि एउटा। त्यो मैले लिँदै लिएको थिएँ।
त्यो टु गरेर।
250 300मा खिचिक खिचिक आउँथ्यो, हट सट, क्यामेराको नाम हट सट। सिआइडीमा आउँथ्यो त्यो।
ए। गयो जमाना गयो।
त्यहाँबाट तेरो आमा बिहा गरेर त्यहाँ 23 वर्षको उमेरमा, 23 वर्षको उमेरमा ताना पायो कि म 23 वर्षको थिएँ, तेरो 19 वर्ष लाग्दाखेरि त्यहाँ ताना पायो। म 23 वर्षको उमेरमा थिएँ क्या। बिहा गरेको 2 साल पछि म 21 वर्षको थिएँ, त्यतिखेर बिहा गरेर छोडेर गएँ। फेरि 2 सालपछि फेरि 4 महिनाको छुट्टी आयो, 4.5 महिनाको छुट्टी। 23 सालमा त्यो त तेरो पेटमा बसेको त्यो घर तेरो आएर मैले बनाएको घर त्यो। मानेर काकुले काम गरेको अरे त्यो। त्यो ठ्याक काम गरेको थियो। त्यो दाउरा के अरे सालको मुड्का बोकेको तेरो मारवाले होइन, हामीले मैले बोकेको माया तेरो आने मैले। उहाँ बर्दाको मुनिबाट। त्यतिखेर त माइलाले बिहा पनि गर्थेन।
अब माइला त अलि सानै थियो होला नि त, यता पढ्नु पर्यो।
बिहा त गर्थेँ कि, अब बिहा गर्थेँ नि कि हो। गर्थेँ।